नमस्ते साथीहरू, नेपालमा रहेका 20 वटा कमर्सियल बैंकहरूले फागुनको 1 गतेदेखि लागू हुने गरी नयाँ ब्याजदर प्रकाशन गरेका छन्। यसको बारेमा तपाईहरूलाई जानकारी दिनेछु र टप 5 कुन कुन रहेका छन् त्यसपछि सबैको जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो भनेको तपाईले चाहिँ मुद्दती खाताको लागि रहेको छ र मुद्दती खातामा चाहिँ के कति ब्याज चाहिँ प्रदान गर्नेछन् त्यो सबै सरसर्ती बताइदिनेछु है त। नम्बर 1 मा रहेको छ नेपाल ब्याङ्क लिमिटेड रहेको छ र नेपाल ब्याङ्क लिमिटेडले चाहिँ तपाई हामीलाई चाहिँ फागुन महिनाको 1 गतेदेखि 5.10% चाहिँ ब्याज दर दिनेछ। म तपाईलाई सरसर्ती यहाँनिर वेबसाइटमै लगेर देखाइदिनेछु। हेर्न सक्नुहुन्छ नेपाल ब्याङ्क लिमिटेड यहाँनिर लेखेको छ। ल तपाईले अलिकति तल गएर हेर्नुहुन्छ भने फिक्स्ड डिपोजिट भनेर लेखेको छ। 3 महिनादेखि 5 महिनाको बिचमा तपाईले राख्नुहुन्छ भने यहाँनिर कति कति महिनाको लागि राख्नुहुन्छ भन्ने कुरा सबै देखाएको छ। जस्तै 3 महिनादेखि 1 वर्षको बिचमा राख्नुहुन्छ भने तपाईले 3% ब्याजदर पाउनुहुनेछ। 6 महिनादेखि 1 वर्षको बिचमा राख्नुहुन्छ भने 2.75% ब्याजदर पाउनुहुन्छ। त्यस्तै गरी 1 वर्षदेखि 2 वर्षको बिचमा राख्नुहुन्छ भने तपाईले 3.50% पाउनुहुन्छ। त्यस्तै गरी 2 वर्षभन्दा माथि र 5 वर्षभन्दा तल राख्नुहुन्छ भने 3.85% पाउनुहुनेछ। त्यस्तै गरी 1 वर्षदेखि 2 वर्ष बिचमा राख्नुहुन्छ भने 2.75% पाउनुहुनेछ र 2 वर्षभन्दा माथि राख्नुहुन्छ भने तपाईले 3.25% पाउनुहुन्छ भने यदि तपाईले 5 वर्षभन्दा माथिको लागि राख्नुहुन्छ भने तपाईले 5.10% तपाईले पाउनुहुनेछ। यो चाहिँ अहिले फागुन महिनामा चाहिँ सबैभन्दा बढी ब्याज दर दिनेमा 1 नम्बरमा परेको छ नेपाल ब्याङ्क लिमिटेड है त। त्यस्तै गरी तपाईले यदि रेमिटान्स खातामा राख्नुहुन्छ भने 1% बढी हुन्छ। तपाईले तलतिर हेर्नुहोला, मैले अहिले रेमिटान्सको लागि हेरिनँ है त। त्यसै गरी नम्बर 2 मा रहेका छन् चारवटा बैंकहरू रहेका छन्। यो चाहिँ तपाईलाई सरसर्ती बताइदिन्छु। हिमालयन ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य bank limited, NMB bank limited, NIC Asia bank limited रहेका छन्। यी चारवटा बैंकले चाहिँ फागुन महिनाको 1 गतेदेखि तपाई हामीलाई चाहिँ 5% ब्याजदर प्रदान गर्नेछन्। यो चाहिँ 2 नम्बरमा रहेका छन् यी चारवटा बैंकहरू। म तपाईलाई एउटा बैंकको देखाइदिन्छु, तपाईले यहाँनिर हेर्नुहोला। एनआइसी एसिया बैंकको मैले यहाँनिर मोबाइल ब्याङ्किङ खोलेको छु र तपाईले चाहिँ यहाँनिर हेर्नुहोला र म तपाईलाई सरस्वती बताइदिन्छु है त। हेर्न सक्नुहुन्छ यहाँनिर के भनेको छ भने इन्डिभिजुअल फिक्स्ड डिपोजिट टेन्चर भनेको छ र तपाईले यहाँनिर हेर्नुहुन्छ भने 3 महिनादेखि 3 वर्षको बिचमा राख्नुहुन्छ भने 2.75% पाउनुहुन्छ। त्यस्तै गरी एबभ 3 इयर 3 वर्षभन्दा माथि र 5 वर्षभन्दा तल राख्नुहुन्छ भने 3%। त्यसै गरी 5 वर्षभन्दा माथिको लागि 5 वर्ष अर्थात् 5 वर्षभन्दा माथिको लागि राख्नुहुन्छ भने 5% तपाईले चाहिँ ब्याजदर पाउनुहुनेछ। यो एनआइसी एसिया ब्याङ्कको रहेको छ। त्यस्तै गरी तपाईले हिमालयन ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, एनएमबी ब्याङ्क लिमिटेडको तपाईले चाहिँ आफैले हेर्न सक्नुहुन्छ। मैले एउटा ब्याङ्कको देखाइदिइसकेको छु है त। त्यस्तै गरी म अर्को एउटा ब्याङ्कको पनि देखाइदिन्छु। त्यस्तै गरी मैले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको देखाइदिइसकेको छु। तपाईले हेर्नुहोला यहाँनिर मुद्दती निक्षेप भनेको छ। 3 महिनादेखि 1 वर्षसम्म राख्नुहुन्छ भने तपाईले 3.50% पाउनुहुनेछ। 1 वर्षदेखि 2 वर्षसम्म राख्नुहुन्छ भने 4% पाउनुहुनेछ। 2 वर्षदेखि 3 वर्षसम्म राख्नुहुन्छ भने 4.50% पाउनुहुन्छ भने त्यस्तै गरी 3 वर्षभन्दा माथि राख्नुहुन्छ भने 5% चाहिँ तपाईले पाउनुहुन्छ। यी चारवटा बैंक चाहिँ 2 नम्बरमा परेका छन्। त्यस्तै गरी नम्बर 3 मा रहेको छ ग्लोबल आइएम बैंक रहेको छ र ग्लोबल आइएमई बैंकले चाहिँ अपडेट गरेको छैन। म तपाईलाई देखाइदिन्छु यहाँनिर। र यसले चाहिँ घोषणा चाहिँ गरिसकेको छ फागुन 1 गतेदेखि लागू हुने गरी 4.75% चाहिँ ब्याजदर दिने गरी नम्बर 3 मा आएको छ ग्लोबल आइएम बैंक। र म तपाईलाई यहाँनिर देखाइदिन्छु, हेर्न सक्नुहुन्छ माघ 1 भनेको छ। भनेपछि माघ महिनाको चाहिँ यसको ब्याजदर चाहिँ अलिकति बढी थियो, अहिले चाहिँ घटाएको छ। म तपाईलाई यहाँनिर सरस्वती देखाइदिन्छु, हेर्नुहोला। यो माघ महिनामा कति थियो भनेपछि यसको म्याक्सिमम भनेको 3 वर्ष वा 3 वर्षभन्दा माथिको लागि तपाईँ राख्नुहुन्छ भने 5.50% थियो भने अहिले चाहिँ घटाएर 4.75% गराएको छ। र अहिले चाहिँ यसले आफ्नो वेबसाइटमा चाहिँ यहाँनिर अपडेट गरेको छैन। यो मैले तपाईलाई जानकारी दिएँ है त। त्यस्तै गरी नम्बर 4 मा रहेको छ दुईवटा बैंकहरू रहेका छन्, प्रभु ब्याङ्क लिमिटेड र नबिल ब्याङ्क लिमिटेड रहेका छन्। र यी दुईवटा बैंकले चाहिँ 4.55% चाहिँ ब्याजदर प्रदान गर्नेछन्। 4 नम्बरमा आएका छन् यी बैंकहरू। म तपाईलाई नबिल बैंकको देखाइदिन्छु, हेर्नुहोला। यहाँनिर नबिल बैंकको मैले वेबसाइट खोलेको छु र तपाईले यहाँनिर हेर्नुहुन्छ भने तपाईले चाहिँ फिक्स्ड डिपोजिट एनपिआर भनेको छ, इन्डिभिजुअल नर्मल भनेको छ है त। त्यसको लागि तपाईँले यहाँनिर सरस्वती हेर्न सक्नुहुन्छ। 3 महिनादेखि 6 महिना बिचमा राख्नुहुन्छ भने 2.8%, 6 महिनादेखि 1 वर्ष बिचमा राख्नुहुन्छ भने 2.85%, त्यस्तै गरी 1 वर्षदेखि 2 वर्ष बिचमा राख्नुहुन्छ भने 3%, त्यस्तै गरी 2 वर्षदेखि 5 वर्षको बिचमा राख्नुहुन्छ भने 3.25%, त्यस्तै गरी 5 वर्षदेखि माथि र 10 वर्ष बिचमा राख्नुहुन्छ भने 4%, त्यस्तै गरी एबभ 10 वर्षभन्दा माथिको लागि राख्नुहुन्छ भने 4.55% चाहिँ ब्याजदर रहेको छ नबिल बैङ्कको है त। नबिल बैङ्क र प्रभु बैङ्कको सेम ब्याजदर चाहिँ प्रदान गरेका छन्। त्यस्तै गरी नम्बर 5 मा रहेका छन् 5वटा बैङ्कहरूले चाहिँ सेम ब्याजदर प्रदान गर्नेछन् फागुन महिनाको 1 गतेदेखि। बैङ्कहरू रहेका छन् Machhapuchhre bank limited, NIMB bank limited, Sanima bank limited, citizen bank limited र लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड रहेका छन्। यी 5वटा बैङ्कले चाहिँ तपाईँ हामीलाई फागुन महिनाको 1 गतेदेखि 4.50% चाहिँ ब्याजदर प्रदान गर्नेछन्। म चाहिँ तपाईँलाई एउटा बैङ्कको देखाइदिन्छु, अरू सबै बैङ्कको स्याम रहेको छ, तपाईँले अरूको हेर्नु पर्दैन। तपाईँले यी बैङ्कहरूमा खाता खोल्नु भएको छ भने 4.50% चाहिँ ब्याजदर पाउनुहुनेछ। मैले लक्ष्मी सनराइज ब्याङ्कको खोलेको छु, हेर्नुहोला। ल साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँलाई यहाँनिर लेखेको छ, यो इन्स्टिट्युसनको लागि हो, यो पर्सनलको लागि हो, यो रेमिटान्स खाता हो। मैले तपाईँलाई यहाँनिर देखाइदिन्छु। 3 महिनादेखि 6 महिना बिचमा राख्नुहुन्छ भने तपाईँले 3% पाउनुहुनेछ। त्यस्तै गरी 6 महिनादेखि 1 वर्ष बिचमा राख्नुहुन्छ भने तपाईँले 3% पाउनुहुन्छ। त्यस्तै गरी 1 वर्षदेखि 2 वर्ष बिचमा राख्नुहुन्छ भने 3.50% पाउनुहुन्छ। त्यस्तै गरी 2 वर्षभन्दा माथि 5 वर्ष बिचमा राख्नुहुन्छ भने तपाईँले 4% ब्याजदर पाउनुहुन्छ भने त्यस्तै गरी 5 वर्षभन्दा माथिको लागि तपाईँले राख्नुहुन्छ भने 4.50% चाहिँ ब्याजदर पाउनुहुनेछ है त। मैले अगाडि भनिदिइसकेको छु तपाईँलाई 4.50% चाहिँ ब्याजदर पाउनुहुनेछ यी 5वटा बैङ्कहरू Machhapuchhre bank, NIMB bank, Sanima bank, citizen bank र लक्ष्मी सनराइज ब्याङ्क रहेका छन्। त्यस्तै गरी नम्बर 6 मा रहेको छ कुमारी बैङ्क लिमिटेड रहेको छ, मात्र एकवटा बैङ्क रहेको छ। कुमारी बैङ्क लिमिटेडको चाहिँ तपाईँलाई यहाँनिर सरस्वती देखाइदिन्छु। कुमारी बैङ्क लिमिटेडले चाहिँ फागुन महिनाको 1 गतेदेखिबाट तपाईँ हामीलाई चाहिँ 4.43% चाहिँ ब्याजदर प्रदान गर्नेछ। इन्डिभिजुअल फिक्स डिपोजिट भनेको छ, तपाईँ यहाँनिर सरस्वती हेर्न सक्नुहुन्छ। 3 महिनादेखि 6 महिना बिचमा राख्नुहुन्छ भने 2.85%, त्यस्तै गरी 6 महिनादेखि तपाईँले 1 वर्ष बिचमा राख्नुहुन्छ भने 2.91% पाउनुहुनेछ। त्यस्तै गरी 1 वर्षभन्दा माथि र 2 वर्ष बिचमा राख्नुहुन्छ भने तपाईँले 3.41% पाउनुहुन्छ। त्यस्तै गरी 2 वर्षभन्दा माथि तपाईँले चाहिँ 2 वर्ष या 2 वर्षभन्दा माथिको लागि राख्नुहुन्छ भने 4.43% चाहिँ तपाईँले ब्याजदर पाउनुहुनेछ। यो रहेको छ नम्बर 6 मा रहेको छ। त्यस्तै गरी अरू बैङ्कहरू पनि बाँकी रहेका छन्। नम्बर 7 मा बैङ्कहरू रहेका छन्, धेरै बैङ्कहरू रहेका छन्। म तपाईँलाई सरस्वती भनिदिन्छु। Siddhartha bank limited, Everest bank limited, standard chartered bank limited, Nepal SBI bank limited, agriculture development bank limited, त्यस्तै गरी प्राइम कमर्सियल ब्याङ्क लिमिटेड रहेका छन्। यी बैङ्कहरूले चाहिँ तपाईँ हामीलाई फागुन महिनाको 1 गतेदेखि चाहिँ 4.25% ब्याजदर प्रदान गर्नेछन्। यी बैङ्कहरू 1 2 3 4 5 6वटा बैङ्कहरू चाहिँ सबैभन्दा अन्तिममा 7 नम्बरमा रहेका छन्। सबैभन्दा कम ब्याजदर दिने बैङ्कहरू चाहिँ परेका छन्। साथीहरू, म तपाईँलाई चाहिँ एउटा एभरेस्ट ब्याङ्क लिमिटेडको तपाईँलाई सरसर्ती यहाँनिर देखाइदिन्छु कति रहेको छ ब्याजदर भन्ने कुरा। र तपाईँले हेर्न सक्नुहुन्छ नर्मल फिक्स्ड डिपोजिट भनेको छ र नर्मल फिक्स्ड डिपोजिटमा चाहिँ 3 वर्ष सरी 3 महिनाभन्दा माथि र 2 वर्ष बिचमा राख्नुहुन्छ भने 2.75% ब्याजदर पाउनुहुनेछ। त्यस्तै गरी एबभ 2 वर्षभन्दा माथि 5 वर्ष बिचमा तपाईँले राख्नुहुन्छ भने 3.50% ब्याजदर पाउनुहुन्छ भने त्यस्तै गरी 5 वर्षभन्दा माथिको लागि राख्नुहुन्छ भने 4.25% चाहिँ ब्याजदर तपाईँले चाहिँ पाउनुहुनेछ है त। यो चाहिँ फिक्स्ड डिपोजिटमा रहेको छ र सबै बैङ्कको स्याम रहेको छ। मैले अगाडि भनिदिएको Siddhartha bank limited, Everest bank limited, standard chartered bank limited, Nepal SBI bank limited, ADBL, त्यस्तै गरी प्राइम कमर्सियल ब्याङ्कको चाहिँ सेम रहेको छ, 4.25% रहेको छ है त। यही नै रहेको छ आजको लागि भिडियो, यति नै रहेको छ साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई यति नै, हस्त धन्यवाद, नमस्कार।